गर्छु। जगतका महान मालिक, तिनै लोकका सृष्टिकर्ता, सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा एकचोटि यस्तो महान शक्तिको धनी, प्रेमको खानी, करुणाको मालिक, जगतका मालिक पिता परम ईश्वरको लागि जोरदार तालीले सम्मान गरौँ। धन्यवाद गर्छु जगतका मालिक सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आजको यसै महिमाको सभा अध्यक्ष हाम्रो जित सर हजुर, हाम्रो सुनिता म्याम, सम्पूर्ण लिडरहरू लगायत आजको यसै महिमाका प्रमुख अतिथि साथमा हुनुहुन्न, तर पनि उहाँलाई पनि पिताको एकदमै भरिपूर्ण आशीर्वाद, भरिपूर्ण महिमा पिताले दिइसक्नु भएको छ। त्यसै गरी विभिन्न शाखाबाट उपस्थित रहनुभएका सम्पूर्ण शाखा प्रमुखहरू, शाखा उपप्रमुखहरू, केन्द्रीय लिडरहरू, शाखा लिडरहरूमा, सम्पूर्ण क्यामेरा पर्सन सर हजुरहरूमा, म्युजिसियन सर हजुरहरूमा, सबैमा म एकै मुष्टमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु, धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमेश्वरलाई धन्यवाद गरिरहन्छौँ, परमेश्वरमा मन बढाइरहन्छौँ, परमेश्वरको राज्यलाई खोज्छौँ, परमेश्वरको धार्मिकतालाई खोज्छौँ, परमेश्वरका वचनमा चाह गर्छौँ त परमेश्वरको इच्छा अनुसार चल्ने मन बनाउँछौँ त असम्भव काम पनि परमेश्वरले सम्भव गरेर हाम्रो जीवनमा देखाइसक्नु भएको छ, दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। बढाउनु, उठाउनु, हजुर चलाउनु, हजुरले बुझाउनु, हजुरले इस्तेमाल गर्नु, हजुरको महान कामको लागि, हजुरको सत्यताको लागि इस्तेमाल गर्नु। परमेश्वर हजुरले चाहेको काम यो जीवनमा प्रकट भइसक्यो। धन्यवाद पिता बोल्यौँ। भइसकेको काम परमेश्वरले आँखोदेखि अहिले भर्खरै गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, भइसकेको छ। पर्फेक्ट विश्वास, पर्फेक्ट मन, पर्फेक्ट सामर्थ, पूर्णताको शक्ति परमेश्वरमा मात्रै छ। संसारले त भ्रम दिन सक्छ, संसारले क्षणिक खुसी दिन सक्नुहुन्छ, संसारले एकदमै भ्रमका कुराहरू गर्न सक्नुहुन्छ, तर सत्यता र टिकाउ हुने सुख शान्ति त केवल परमेश्वरमा मात्रै छ। परमेश्वरले मात्र दिन सक्नुहुन्छ। त्यो शक्ति, त्यो तागत परमेश्वरले हामीलाई आज भरिरहनु भएको छ। परमेश्वर हामी सँगै भएर हामीले स्वर्गका भोजनहरू, स्वर्गका भोजनमा आज हामी मन लगाएका छौँ, स्वर्गका भोजन खाएका छौँ, स्वर्गकै कामहरू 1000% पिताजीले गरिसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। मलाई बुझाउनु, आत्माका ढोका खोलिदिनु, मनको ढोका खोलिदिनु, तपाईँको आत्मिक वचन मेरो लागि बोलिदिनु पिता। तपाईँका आत्मिक सत्यतामा इस्तेमाल गर्नु, मलाई सम्हाल्नु, मलाई उठाउनु, सही के हो, सत्य के हो, उस अनुसार तपाईँ हुनुहुन्छ सत्य, हजुरको अनुसार चलाउनु। जब पितालाई यसरी उहाँको आत्मा अनुसार चल्नलाई परमेश्वरमा मन खोल्छौँ, परमेश्वरमा हृदय खोल्छौँ, तब पिता परमेश्वरले तपाई हाम्रो जीवनलाई काया पलट बदलिसक्नु भएको छ। यो त होरे अरे एकछिन सुन्नलाई, एकछिन आनन्द मनाउनलाई, एकछिन इन्जोय गर्नको लागि बोलेका कुरा होइन। यो वचन, यो शक्ति, यो सामर्थ्य, यो वचन भनेको त यो संसारलाई छोडेर पनि लान मिल्ने यस्तो शक्तिशाली काम परमेश्वरले तपाई हाम्रो जीवनमा प्रकट गरिसक्नु भएको छ। परमेश्वर मानिस हुनुहुन्न, कारण उहाँले ढाँट्नुहुन्न। उहाँले बोलेका प्रत्येक वचन पुरा नभई छोड्दै छोड्दैन। भइसक्यो भनेपछि भइसकेको काम परमेश्वरले अहिले भर्खरै परमात्माले प्रकट गरिसक्नु भएको छ। त्यसैले महान अनुकारी पिता हजुरको यो महान महिमा यसै भरतपुरमा पनि आज एकदमै महिमाको राज्य दिनुभयो। परमात्मा मागिरहेका थियौँ, आज पिताजीले स्वर्गको राज्य दिनुभएको छ। भरतपुरलाई आज परमेश्वरले एकदमै स्वर्गको राज्य बनाउनु भएको छ। अब स्वर्गको राज्यमा सानो बच्चादेखि वृद्ध दाँत फुक्लेका आमा बुवादेखि सम्पूर्णलाई ईश्वर पिताले स्वर्गको राज्यमा भर्ना गर्नुभएको छ, एडमिसन ओपन गर्नुभएको छ। जति आउनु भएको छ सबैलाई पिताले आफ्नो आत्मिक सत्यताले सम्हालेर उच्च उच्च बनाएर समस्यालाई हट भनेपछि चट बनाएर परमेश्वरले हटाइसक्नु भएको छ। परमात्मा धन्यवाद गर्छु येशू मसीहको नाउँमा। पिताजीको योजना परमेश्वर जान्नुहुन्छ कसले वचनलाई पकड्न सक्छ, कसले वचनलाई लिन सक्छ, कसको वचन अनुसार चल्ने त्यो प्यासा मन कोसँग छ, को चाहिँ संसारका काम, संसारको धर्म, संसारको संस्कार र संसारको दुःखबाट को चाहिँ एकदम विश्राम गर्न चाहिरहेको छ, यो सब कुरा ईश्वर जान्नुहुन्छ। त्यसैले तपाईहरू सबलाई आज पिताले वचनलाई पकड्न सक्छ, वचनलाई अँगाल्न सक्छ, वचन अनुसार चल्न सक्छ भनेर उहाँको स्वर्गको राज्यमा बोलाउनु भएको छ। पिताजीले बोलाउनु मात्रै भएन, बोलाए अनुसार भन्दा पनि बढ्ता गरेर स्वर्गका कामहरू प्रकट गरिसक्नु भएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। हिजोको दिनमा विभिन्न चिजमा खोज्यौँ, विभिन्न वस्तुमा खोज्यौँ, तर चिज वस्तु नष्ट भएर जाँदा हाम्रा विश्वासहरू, हाम्रा समयहरू पनि नष्ट भएर गएका थिए। तर परमात्मा हजुरलाई धन्यवाद येशू मसीहको नाउँमा आज कहिल्यै नष्ट नहुने, कहिल्यै नाश नहुने, कहिल्यै शर्ममा पर्न नपर्ने सत्यको वचनलाई पक्रिने योग्य बनाउनु भएको छ। जब वचनलाई पक्रिनु भयो तब समस्या दुर्की द्वाई भएर छट्ट र पट्ट गरेर तपाईँको जीवनबाट निस्केर हटिसकेको छ, भागिसकेको छ। आगो लगाएपछि त्यो लुकेर बसेका जनावरहरू आगो लागेको देखेर छट्ट र पट्ट गरेर जङ्गललाई छोडेर हैन आँखै नहेरी दुकुरेर भाग्छ। त्यसै गरी वचनको डढेलो लागेको छ, वचनको आगो लागेको छ, एकदमै भित्र भित्र लुकेर बसेका ती समस्या रूपी जनावरहरू छट्ट र पट्ट गरेर हाम्रो जीवनबाट हट भनेपछि चट परमेश्वरले बनाएर हटाइसक्नु भएको छ। त्यसैले परमेश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। त्यसैले हामीले यस्तो महिमा घर घरमै खोज्यौँ, मन्दिरमा खोज्यौँ, चिज वस्तुमा खोज्यौँ, अन्य अनाजमा, हरेक चिजमा, अन्न अनाजमा खोज्यौँ, हैन समुद्रमा खोज्यौँ, हरेक चिजमा खोज्यौँ। तर ईश्वर कहाँ हुनुहुँदो रहेछ त? परमेश्वर कहाँ हुनुहुन्छ? हामीसँगै। जब परमेश्वर हाम्रो लागि हाम्रो पक्षमा हुनुहुन्छ भने हाम्रो बिगार्ने को हुन्छ र? हामीलाई गिराउने को हुन्छ र? हामीलाई रोग निकाल्ने को हुन सक्छ र? हामीलाई तुच्छ पार्ने को हुन सक्छ र? त्यसैले धन्यवाद पिता येशू मसीहको नाउँमा। घर घरमा खोजे, मन्दिरमा खोजे, घर घरमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास ईश्वर, आत्मामा तिम्रो बास। कहाँ रहेछ त ईश्वरको बास? आत्मामा हैन। घरि घरिमा खोजे, मन्दिरमा खोजे, आत्मामा रहेछ तिम्रो बास, सहर आत्मामा रहेछ तिम्रो बास। हामी सँगै ईश्वरको बास छ। हामी माथि पिता परमेश्वरको कृपा दृष्टि परेको छ, परमेश्वरको नजर परेको छ, परमेश्वरको आशिषको हात हाम्रो शिरमा परेको छ। अब बिगार्न सक्ने कोही हुनै सक्दैन। तपाईलाई त्यति सामर्थ्य परमेश्वरले बनाउनु भएको छ। त्यसैले ईश्वर धन्यवाद येशू मसीहको नाउँमा। रुख रुखमै खोजे, पात पातमै खोजे, हैन त? रुखमा खोज्यौँ, पातमा खोज्यौँ, समुद्रमा खोज्यौँ, यो सबै बनेको चिज हो। बनेको चिजमा खोज्न भन्दा बनाउनेवालामा खोज्यौँ भने अपत्यारिलो काम हुनै नसक्ने काम पनि 1000% परमेश्वरले गरिसक्नुभयो। किनभने परमेश्वर महिमाको मूल हुनुहुन्छ, शक्तिको मूल हुनुहुन्छ। यो यत्तिकै बोल्ने कुरा होइन, यो त रियालिटी, यो त साक्षात ईश्वर जो मोसाको समयमा हुनुहुन्थ्यो, जो अब्राहमको समयमा हुनुहुन्थ्यो, जो दाउद राजाको समयमा हुनुहुन्थ्यो, जो यहोशूको साथमा हुनुहुन्थ्यो, त्यति बेला काम गर्ने ईश्वर अहिले पनि गर्नुहुन्छ। त्यति बेला भन्दा पनि अरू शक्तिशाली बनाएर अरू शक्तिको काम परमेश्वरले हामीमा गरिसक्नु भएको छ। त्यसैले त्यो समयमा काम गर्ने परमेश्वरले यो समयमा पनि गरिसक्नु भएको छ। जो गुरु येशूको जीवनमा हुनुहुन्थ्यो, जो गुरु येशूको समयमा हुनुहुन्थ्यो, त्यो समयमा हुने परमेश्वर आज पनि हाम्रै साथमा हुनुहुन्छ। अरू शक्तिको काम हाम्रो जीवनमा पिताले गरिसक्नु भएको छ। त्यसैले रुख रुखमै खोजे, पात पातमै खोजे, तर आत्मामा रहेछ तिम्रो बास, सहर आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, सहर आत्मामा रहेछ तिम्रो बास। हैन, आज हामी सँगै भएर दिन रात सहायता दिनुभएको छ। यदि दुर्बलतामा हुनुहुन्छ भने सहायता ईश्वरको माग्नु, पिताले सहायता पनि गरिसक्नु भएको छ। समस्यामा हुनुहुन्छ भने समाधान स्वयं पिता बनिसक्नु भएको छ। अरू ताली बजाउनु, अरू उत्साहित हुनु, अरू झुम्म नपर्नु। शिलामा खोजे, तस्बिरमा खोजे, हैन? राम्रो चिल्लो ढुङ्गा पायो भने यसले मेरो पुकार सुन्छ कि, यो मेरो जिउँदो देउता बन्छ कि, यसले मेरा जीवनका सबै कष्टलाई निवारण गर्छ कि। शिलामा खोज्थ्यौँ, तस्बिरमा खोज्थ्यौँ, त्यो तस्बिर पानीले गलाउँछ, हावाले उडाउँछ, त्यो कोही मनुष्यले बनाउनु भएको छ। त्यो आफैमा निर्जीव छ, त्यसमा सास छैन, त्यसमा प्राण छैन। हामीलाई थाहा थिएन, हाम्रा आत्माका ढोका बन्द थिए। यही सही होला भन्यौँ, त्यही गर्दै आयौँ। तर सही सत्य त हामीले पुकार्नु पर्ने, हामीले माग्नुपर्ने, हामी बढ्नुपर्ने, हामीले खोज्नुपर्ने त जीवितलाई रहेछ। जीवितलाई निर्जीवमा खोजेर कसरी पाउँछौँ र हजुर? जीवितलाई जीवितमै खोज्छौँ। आज हामी जीवित मन्दिर हौँ, जिउँदा मन्दिर हौँ। निर्जीवमा जीवित खोजेर भेटिँदैन। जीवित हामी छौँ, हामी भित्र ईश्वरलाई खोज्यौँ, 1000% परमेश्वर पायौँ। परमेश्वर पायौँ त सब कुरा हाम्रो जीवनमा परमेश्वरले आशिषको उदयमान गराइसक्नु भएको छ। त्यो जीवित ईश्वर, त्यो जीवित परमात्मा, त्यो साक्षात ईश्वर साक्षात छ रे हुन्छ रे भन्नुहुन्थ्यो, रे भन्नुहुन्थ्यो। कति खोज्दै बस्नु भएको छ। तर आज हामी सौभाग्यशाली छौँ, हामीले भेटीहरू उहाँबाट हामीले पुरा फाइदाहरू लिइसकेका छौँ। धन्य पिता, अरू बढाउनु, अरू देखाउनु, अरू आशिष प्रकट गर्नु, अरू महिमा प्रकट गर्नु, अरू मलाई बढाउनु, अरू आत्माका ढोका खोल्नु, अरू विश्वासमा तेज बनाउनु पिता। धन्य पिता भइसक्यो बोल्यौँ, अहिले बोल्दा बोल्दै काम प्रकट भइसक्यो। हिँड्न नसक्ने हिँड्न सक्ने भइसक्नुभयो, चल्न नसक्ने चल्न सक्ने भइसक्नुभयो, आँखा नदेख्नेहरू आँखा देख्न सक्ने भइसक्नुभयो, कमजोर भएका मनहरू बलियो भइसक्यो। त वचन खानुभन्दा अगाडि समस्याले हाबी गरेको थियो भने अब समस्या निकाल्ने शैतानलाई हाबी गरेर जा भनेपछि परमेश्वरले भगाउने योग्य हामीलाई त्यो सामर्थ्य, त्यो एबिलिटी हामीभित्र भरिसक्नु भएको छ। त्यो योग्यता हामीसँग छ, किनकि परमेश्वर मूल हुनुहुन्छ, भण्डारे हुनुहुन्छ, मालिक हुनुहुन्छ, उहाँ अदृश्य हुनुहुन्छ। यो वचन पनि अदृश्य, हाम्रा गुरु पनि अदृश्य, हाम्रो पिता पनि अदृश्य। तर जब यो वचन खान्छौँ तब दृश्य रूपमा परमेश्वरले काम गरिसक्नु भएको छ। आँखोदेखि परमेश्वरले काम गरिसक्नु भएको छ। कसको के खाँचो छ, कसलाई के जरुरत छ, कसलाई कहाँ कुन कुरामा मिलाउनु पर्ने छ, पिता स्वयं भएर हाम्रो जीवनमा मिलाएर परमेश्वरले यहाँ वचन खाएको छौँ। देश विदेशमा भएकाहरूलाई पनि यो वचन आत्मा हो, पुगेर पुरा पुरा काम भइसकेको छ। परमेश्वर पिताले त्यो महान महिमा, त्यो स्वर्गका कामहरू येशूको नाउँमा प्रकट गरिसक्नु भएको छ। त्यसैले शिलामा खोजे, तस्बिरमा खोजे, तर आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। घरि घरि मै खोजे, मन्दिरमा खोजे। अझै आवाज निकालेर गाउन। आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास, आत्मामा रहेछ तिम्रो बास, ईश्वर, आत्मामा रहेछ तिम्रो बास। होइन त हजुर, परमेश्वर हाम्रो लागि हामीलाई उठाउनलाई, हामीलाई बढाउनलाई, हामीभित्र सुख शान्ति भर्नलाई हामी सँगै भएर काम गरिरहनु भएको छ। हामीलाई हाम्रा जीवनका सबै ऋणलाई पनि चुक्ता पार्नलाई पिताले हामीभित्र काम गरिसक्नु भएको छ। त्यसैले यो महान महिमा, यो सत्यताको मालिक परमात्माको, गरेका छौँ। परमेश्वर सत्यता अनि आत्मामा रहेर आराधना गर्ने त्यस्ता आराधकको खोजीमा हुनुहुन्छ। सत्यतामा रहेर उहाँको आत्माको आराधना गर्ने, उहाँको महिमाको खोजी गर्ने, उहाँको वचनमा अडा रहने, खडा रहने, उहाँलाई पछ्याउने, उहाँको वचन भएर चल्ने त्यस्तो आराधकको खोजीमा हुनुहुन्छ। त्यस्तो आराधक हामी हौँ। अब पितालाई धन्यवाद गर्यौँ। परमेश्वरलाई धन्यवाद गर्नु भनेको मेरो जीवनमा पुरा पुरा तपाईँको काम भइसक्यो भन्नु। कहाँ के जरुरत छ, कहाँ कसरी कुन कुरा मिलाउन पर्ने छ, कसरी बढाउनु पर्ने छ, परमेश्वर हजुरले त्यो स्वर्गका काम मेरो जीवनमा देखाइसक्नुभयो भन्नु। परमेश्वरलाई धन्यवादको बलिले परमेश्वर अति प्रसन्न हुनुहुन्छ। संसारमा रगतको बलि, अर्काको ज्यान मारेर, अर्काको ज्यानलाई नष्ट पारेर धर्म खोजेका थियौँ, तर आज हाम्रो पिताले हाम्रा गुरु येशू मसीहको बलि दिएर आज तपाईँ हामी सबैलाई जीवित राज्यमा जीवित बनाएर राख्नुभएको छ। हाम्रा गुरुको बलिदानद्वारा आफ्नो एकमात्र पुत्रको बलि दिएर आज असंख्य पुत्र, असंख्य सन्तानको उत्पादन परमेश्वरले गर्नुभएको छ। अब चङ्गाईको लागि, धन सम्पत्तिको लागि, सुख शान्तिको लागि, आनन्दको लागि, धैर्यताको लागि हामीले आफ्नो सोच लगाएर मन कमजोर गर्नै पर्दैन। हाम्रो लागि काम गर्ने परमेश्वर 1000% सबै सुख शान्ति हाम्रो अगाडि प्रकट गरिसक्नु भएको छ। किनकि हाम्रो लागि हामी जन्मिनुभन्दा पहिले 2000 वर्ष अगाडि नै हाम्रा गुरुले आफ्नो जीवनको बलिदान गरिसक्नु भएको छ। अन्य हिजो खोजेको चिजले हामीबाट चाहिँ हैन कि बलिदानको खोजी गर्नुभएको थियो भने हाम्रो पिता परमेश्वरले हाम्रो लागि बलिदान दिनुभएको छ। एकमात्र सन्तान त हाम्रो लागि छोड्नु भएन भने अरू कुरा पिताले के दिनुहुन्न र? धन्यवाद पिता भइसक्यो बोल्नु, मुखबाट धन्यवाद बोल्नु, पाइसके बोल्नु। 1000% पिताजीले त्यो स्वर्गको कामहरू हाम्रो अगाडि दिइसक्नु भएको छ। जसरी एउटा सानो मकैको दाना या सानो आँपको कोया, त्यो आँपको कोयाले जब जमिनको सङ्गत पाउँछ, असल जमिनको सहारा पाउँछ, असल जमिनको सहायता पाउँछ, तब एउटा कोयाबाट कति अनगिन्ती वर्षौँ वर्ष खान मिल्ने फलहरू, आँपहरू उत्पादन गरेर दिन्छ। त्यस्तै परमेश्वरमा पनि एउटै शब्दबाट पनि काम भइसक्यो भनेपछि युगौँ युगको लागि काम परमेश्वरले गरिसक्नु भएको छ। आज विश्वास गर्यौँ, अहिले विश्वास गर्यौँ, विश्वास पनि परमेश्वरको कामलाई, परमेश्वरको उद्धारलाई, परमेश्वरको सुख, परमेश्वरको तर्फबाट आउने शान्तिलाई विश्वास गर्यौँ। अगाडि हालत छ, अगाडि बाधा छ, अगाडि निन्दा छ, अगाडि एकदमै चारै दिशाबाट घेरिएको समस्या छ, तर पनि परमेश्वर यसलाई समाधान गर्ने तपाईँ हुनुहुन्छ भनेर ईश्वरमा जिम्मा दियौँ, तब समाधान पिताले गरिसक्नु भएको छ। जसरी परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा, जसरी हैन कि यूहन्ना, अन्द्रियास माछा मार्ने मछुवा हुनुहुन्थ्यो, जब गुरुको सङ्गत गर्नुभयो तब परमेश्वरले के गर्नुभयो, उहाँको जीवन स्तरै पुरै बदलिदिनु भयो। परमेश्वरले के गर्नुभयो, बदलिदिनु भयो। एक दिन सिमोन पत्रुस के गर्दै हुनुहुन्थ्यो, समुद्रमा माछा मार्दै हुनुहुन्थ्यो। उहाँ त पुर्खौँ पुर्खादेखि माछा मार्नलाई सिपालु मान्छे, जान्ने मान्छे, बुझ्ने मान्छे। तर रातभरि माछा जाल हान्नुभयो, एउटै माछा परेन।
जब गुरु येशू मसीह आउनुभयो उहाँको साथमा, गुरु आउनु भएपछि तब उहाँले भन्नुभयो, के गर्दैछौ भन्दा, माछा मारिरहेको छु, रातैदेखि मैले माछाको लागि जाल हानिरहेको छु, एउटै माछा परेको छैन भनेपछि गुरुले भन्नुभयो, गहिराईबाट जाल हान, तब माछा आइसक्यो बोल्नुभयो। तब त्यो जालै फाट्ने गरेर अरूलाई पनि दिएर, अरूलाई खुवाएर जालै फाट्ने गरेर परमेश्वरले के गर्नुभयो, माछाहरू जालमा पारिदिनु भयो, हैन, माछाहरू टन्नै पारिदिनु भयो। मेहनत गर्नुभएको थियो, आफ्नो बुद्धि लाउनु भएको थियो, बुद्धि पनि थियो, माछा मार्ने तरिका गुरुलाई भन्दा उहाँलाई थाहा थियो, तर त्यस समयमा गुरुसँग शक्ति थियो, सिमोन पत्रुससँग थिएन। जब गुरु आउनुभयो तब उहाँसँग भएको ईश्वरीय शक्तिद्वारा उहाँको हातको काममा, मेहनतमा पनि आशिष कसले दिनुभयो? परमेश्वरले दिनुभयो। तब गरिब गरिब सिमोन पत्रुस, दुखी सिमोन पत्रुस, जब गुरुको मुखबाट एउटा मात्रै शब्द आयो, गहिरो गरेर जाल हान, गहिरो गरेर ईश्वरमा विश्वास गर, गहिरो गरेर आफ्ना जीवनका समस्या परमेश्वरमा धन्यवाद गरेर चढाइदेऊ, तिम्रो जीवनमा काम भइसक्यो। जब यो वचन आयो, वचन आएपछि काममा पनि मेहनतमा पनि आशिष कसले दिनुभयो त? परमेश्वरले। रातभरि जाल हान्दा नपरेको एकछिन गुरु आएर एउटा शब्द दिनुभएको थियो, त्यही शब्दलाई पक्ड्नु भयो नभन्दै जालै फाट्ने गरेर अरू जाल ल्याएर अरूलाई पनि बाँडेर सबैलाई दिएर रातारात धनी हुने योग्य कसले गराउनु भयो त? परमेश्वर पिताले गराउनु। पिताजीमा विश्वास गर्छौँ, पिताजीमा मन दिन्छौँ, पिताजीमा भरोसा गर्छौँ, उहाँको महान काममा मन लगाउँछौँ, तब परमेश्वरले संसारको लागि हुन नसक्ने काम, संसारले गर्न नसकेको काम पनि पिता परमेश्वरले हाम्रो जीवनमा गरेर दिइसक्नु भएको छ। धन्यवाद पिता, येशू मसीहको नाउँमा यो महान महिमाको लागि। त्यसैले यस्तो महान अनुकारी हाम्रो पिता परमेश्वर, हैन, शक्तिको मालिक हाम्रो पिता परमेश्वरको सङ्गतमा आयो। अहिलेसम्म नभएको काम, गरिब हुनुहुन्थ्यो भने अरूलाई दिएर तपाईँको हात सधैँ माथिबाट परिसक्यो, तलबाट कहिले पर्ने छैन। पिताले त्यो आशिष र महिमा दिइसक्नु भएको छ। त्यसैले हाम्रा महान अनुकारी पिता परमेश्वर। कसको महान अनुकारी त? हाम्रो महान अनुकारी। हाम्रा दुःख लिनुभयो, आफूसँग भएका सुख दिइसक्नुभयो। त्यसैले पिता परमेश्वर, पिता परमेश्वर, सबले गाउनु, उत्साहित हुनु। हाम्रा महान अनुकारी पिता परमेश्वर, हाम्रा महान अनुकारी पिता परमेश्वर। कसको परमेश्वर त हजुर? कसको? मेरो परमेश्वर, येशू मसीहको नाउँमा जति रोयौँ, रुनु रोयौँ, गयो दिन रुने। अब रुने दिन गइसक्यो। हामीलाई जसले रुवाएको थियो उसको रुने दिन सुरु भयो। जति हामी रोएका थियौँ, अब हाम्रा हाँस्ने दिनहरू पिताले आजैबाट सुरु गरिसक्नु भएको छ। कमजोर दिनहरूलाई, कमजोर गराउने मनहरूलाई परमेश्वरले हटाइसक्नुभयो। हिजोको दिनमा त्यो कमजोरको आत्मा थियो, हामीलाई कमजोर बनाइदिएको थियो, तर आज सामर्थ्य आत्मा पाएको छौँ। यो आत्मालाई बिगार्न कसैले सक्दैन। यो आत्मा परमेश्वरले हामीलाई के गर्नु भएको छ? दिइसक्नु भएको छ। पवित्र आत्मा हाम्रो गाइडर हुनुहुन्छ, हाम्रो सल्लाहकार हुनुहुन्छ। हाम्रा हरेक बन्द भएका ढोकाहरू येशू मसीहको नाउँमा कहिल्यै बन्द नहुने तरिकाबाट पिताले खोलिसक्नु भएको छ। हुन नसक्ने गाह्रो अप्ठ्यारो काममा परमेश्वरले सिधा र सजिलो तरिकाले काम गरिसक्नु भएको छ। डरका मनहरूलाई पोषण र तागत भरेर अरू सामर्थ्य परमेश्वरले बनाइसक्नु भएको छ। धन्यवाद पिता, भइसक्यो। हजुर हुनुहुन्छ, हजुरको तागत, हजुरको महिमा, हजुरको सामर्थ्य या आँखाको अगाडि हजुरले प्रकट गरिसक्नुभयो पिता, धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमेश्वरलाई माग्नु, एउटा बिउले माटोको सहायता पाउँदा सालौँ वर्षौँसम्म फल दिन सक्छ भने हामीले जगतको मालिकको सहायता पाउँदा, उहाँको सङ्गतमा रहँदा स्वर्गका फलहरू, स्वर्गका गवाईहरू, स्वर्गका आशिषहरू, स्वर्गका जीवनहरू प्रकट हुँदैन र धन्यवाद पिता भइसक्यो। अहिले भर्खरै तपाईँले ती कामहरू गरिसक्नुभयो। हिजोदेखि पछ्याउँदै आएका ती समस्याका टुक्राहरूलाई तपाईँले नष्ट गरिसक्नुभयो। हिजोदेखि पछ्याउँदै आएका रोग बिरामीहरूलाई यसै वचनबाट तपाईँले हटाइसक्नुभयो। हिजोदेखि नै पछ्याउँदै आएको ऋणका बाटोहरूलाई तपाईँले येशू मसीहमा हटाइसक्नुभयो। परमेश्वर धन्यवाद, तपाईँले खडा गराइसक्नुभयो, तपाईँले बलियो बनाइसक्नुभयो, तपाईँले स्वर्गका महिमा येशू मसीहको नाउँमा यो जीवनमा दिइसक्नुभयो। धन्यवाद पिता, भइसक्यो बोल्नु। परमेश्वरले त सधैँ टिकिरहने यहोवाको अर्थ बनिदिनुहुन्छ। जसलाई जे जरुरत छ, जसको जे खाँचो छ, त्यही खाँचोमा परमेश्वर हाम्रो समाधान बनिसक्नु भएको छ। रोगीलाई निरोगी र चङ्गाई बनिसक्नु भएको छ। डरमा आएकाहरूलाई ह्यापको साथमा जीवन जिउने योग्य पनि पिता परमेश्वरले बनाइसक्नु भएको छ भन्दै धन्यवाद गर्छु। जगतका महान मालिक पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। समय कमै होला पक्कै पनि, टाढादेखि पनि आउनु भएको छ। त्यसैले पिता परमेश्वरको यिनै आत्मिक वचनले सबैको दिलमा, दिमागमा, घरमा, परिवारमा, अन्न अनाजमा, बिजनेस व्यापारमा, पशुपन्छी चौपाएमा, घर परिवारमा, हैन, छोराछोरीको पढाइ लेखाइमा, सबै क्षेत्रमा पिताले सोचेको, आँटेको, चिताएको त 1000% पाइसक्यौँ, अरू थपेर पिताले दिइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। आजको यसै महिमालाई सञ्चालन गर्नुहुने हाम्रो केशर आले बाबु, त्यसै गरी एकदमै ईश्वरको आत्मिक सन्तान हाम्रो सबिना म्यामलाई पनि पिताको धेरै धेरै आशिष र महिमा मिलिसक्यो भन्दै यहाँहरू सबैबाट एकदमै बिदा हुँदै परमेश्वरलाई धन्यवाद। हाम्रो जित सर हजुर, हाम्रो म्याम हजुरलाई पनि अरू एकदमै यति छोटो समयमा यति ठुलो महिमा पिताले प्रकट गर्नुभएको छ। सुरुदेखिको जन हुनुहुन्छ, सुरुवातदेखिकै परमेश्वरको आत्मा अनुसार चल्नुहुने हुनुहुन्छ। केही समय कतै हराउनु भएको थियो, परमेश्वरलाई धन्यवाद। आज फेरि पनि साथमै देख्न पाउँदा र उहाँको साथमा महिमा गर्न पाउँदा असाध्यै हर्षित भएको छु, खुसी भएको छु। परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा।
लिडर जन भनेपछि हैन, एक एक जनको पनि महत्त्व लाग्छ। आफ्ना छोराछोरीलाई टाढा राखेर उहाँहरूलाई नजिक राखेर कति वचन बाँडेर उत्साहित गरेर अगाडि बढेको हुन्छ। अनि कहिले कहिले टाढा हुँदा मन खल्लो लाग्छ। परमेश्वरलाई धन्यवाद, आज त्यो खल्लोपनालाई पनि हटाएर आज नजिक बनाउनु भएको छ। सदा सर्वदा साथमा रहेर महिमा गर्ने योग्य पिता परमेश्वरले बनाइसक्नुभयो भन्दै धन्यवाद गर्छु पिता येशू मसीहको नाम।